यस्तो छ। यो के हो, विभूति जस्तो क्या, यस्तो छ, पुरै गनाएको छ है। अनि यो साइडमा यस्तो, अब यहाँ हेर्नुहोस्, यो भित्र पुरै यो पातामा यो भित्र यस्तो ऐजहरू जस्तो भएर खालि यस्तो पहेँलो विभूति जस्तो क्या त्यो। हेलो, गुड मर्निङ, नमस्ते, मिजोरा, स्वागत छ मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। साथीहरू, तपाईँहरू के कस्तो हुनुहुन्छ है? म चाहिँ यहाँ आरामै छु, तपाईँहरू पनि सायद आरामै हुनुहुन्छ होला र तपाईँहरू सबैजनालाई आरामताको कामना गर्दछु। साथीहरू, आज पनि म मेरो भ्लग लिएर उपस्थित भइसकेको छु है। आज चाहिँ म मेरो भ्लगमा चाहिँ यो लोकल कुखुरा बनाएको होइन, बनाइसकेँ। अब यो गरेको मात्रै मैले भिडियो हाल्नु पर्यो भनेर होइन गरेको। अनि अहिले मैले चाहिँ यसलाई चाहिँ झर्काउनु पर्यो है, यो मिसिनले, इलेक्ट्रिक मिसिनले झर्काउने, अनि त्यसपछि चाहिँ यसलाई बनाउने। आज चाहिँ अब लोकल कुखुराको सुप खाएर चाहिँ अलिक है उनी अब अरूको त अब रोपाइँ सकेर मैजारो मान्ने भनेर अब खान्छन् है, हाम्रो त धान पनि रोपिँदैन। अब रोप्नेहरूको पनि पानी नपरेर बिजोग छ, खोलामा पानी छैन, कमिला कुदिरहेछ है, बिजोग छ। त्यस कारणले गर्दाखेरि आजको मेरो भिडियो चाहिँ यसकै हुन्छ। मेरो भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू, कहाँ कहाँदेखि हेर्नु भएको छ कृपया कमेन्ट गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई, सल्लाह सुझावको चाहिँ एकदम आशा लिएको छु है तपाईँहरू मार्फत। र अब चाहिँ म यसलाई चाहिँ बनाउँछु। यो लोकल कुखुरा चाहिँ ठिक हुन्छ क्या। अब ब्रोइलर भनेको चाहिँ त्यो मासुको उ गर्नु मात्रै, लोकल कुखुरा भनेको चाहिँ अब यो अलिक टेस्टी पनि र तागतिलो पनि हुन्छ। हुन त हड्डी हड्डी हुन्छ होइन। यो मासुहरू केही छ भने बिरालोले चाहिँ साह्रै हल्ला गर्ने क्या, म्याउ म्याउ, क्यामेराकै छेउमा बसेर म्याउ म्याउ गरिरहेछ। म्याउ कि म्याउ, चुप्प लागेर बसे त पनि दिन्छ त, कराक कराकै गर्छ यो बिरालो पनि। कति हल्ला गरेको यो बिरालो। लाखा कता छिटेर गएको। छाछा तेरो तँलाई दिएको ऊ छिटेर कता पुग्यो, माथि बारतिर पो पुगेछ कुखुराको पित्त त। ठिक लुखा। ए बिरालोको जात चाहिँ कराएको कराएकै, नकराइ बस्दा नि दिइहाल्छ त हौ। कुखुरा फोर्नु पनि मलाई त के आयो।
ल के हो त यो?
साथीहरू, कुखुरा सन्चै थियो, राम्रै थियो होइन, अनि काटी खाउँ भनेर काटेको, तर कुखुरा त यस्तो रोग निस्क्यो, रोगी है। यस्तो यो फोक्सो बस्ने ठाउँमा त यस्तो परेछ, यो यस्तो छ। यो के हो, विभूति जस्तो क्या, यस्तो छ, पुरै गनाएको छ है। अनि यो साइडमा यस्तो, अब यहाँ हेर्नुहोस्, यो भित्र पुरै यो पातामा यो भित्र यस्तो ऐजहरू जस्तो भएर खालि यस्तो पहेँलो विभूति जस्तो क्या, त्यो गाई भैँसीको नयाँ बिहाको बेलामा हुन्छ नि विभूति, यी यस्तो निस्क्यो, यी यस्तो। यो के रोग हो यस्तो कुखुरालाई यस्तो लाग्ने है? ए यो फोक्सो पनि छ छन त, तर फोक्सोको साइड साइडमा चाहिँ यस्तो निस्क्यो। यी बिरालोलाई दिएको, बिरालोले नि खाएन यो। यस्तो यो यस्तो छ है, अनि सुँग्दा एकदम गनाएको छ क्या यो। यस्तो रोग के हो? कुखुरा सन्चै थियो, राम्रै थियो होइन, र आज लाेकल कुखुरा खाने भनेर बनाएको, यस्तो मजाले बनाएको है, यस्तो निस्कियो। यो के रोग हो? अनि यो गाँड होइन, यो गाँडको साइडबाट पनि आएर अनि यहाँ यत्रो फोका थियो, त्यसको चाहिँ यहाँ झरेको छ। यी यो गाँड देखेर साइडमा यत्रो फोका छ, त्यहाँ नि यत्रो छ यहाँ पहेँलो। यी यस्तो रोग आयो। यो के रोग हो साथीहरू, पत्ता लगाउन सकेन। अब यो क्यान्सल, यसलाई अब फालिदिने। यस्तो त खुवाइ भएन, अब यसलाई सबै फालिदिने, पर लगेर गाडिदिनु पर्यो। यस्ता साथीहरू यी के गर्नु, अब यो खतम भयो, यसलाई फालिदिने। अब यो के रोग हो यस्तो? उफ, कस्तो यार यो, ल यो फालिदिने। अब यसलाई चाहिँ खनेर गहिरो खनेर गाडिदिनु पर्यो। है तेरी। साथीहरू, यसलाई चाहिँ पर उता बाहिर उज्यालोमा निकालेर चाहिँ यसो अनुसन्धान गर्दाखेरि चाहिँ यो अन्डा फुटेको रहेछ। अन्डा फुटेर त्यो साइडमा चाहिँ त्यो अन्डा बस्ने हुन्छ नि, त्यही नै पुरै टाँसिएको रहेछ। त्यो चाहिँ हामीले अहिले पत्ता लगायौँ होइन क्या, बाहिर उज्यालोमा लगेर यसो हेर्दा चाहिँ यो अन्डा फुटेर चाहिँ त्यो छातीमा टाँसिएको रहेछ होइन। यो अन्डा बस्ने त्यो घर हुन्छ नि, अन्डा घरै पुरै टाँसेको थियो त्यसमा, त्यो रहेछ। अब यसलाई नफाल्ने, यसलाई चाहिँ काटेर सुँगुरलाई उसिनिदिने भन्नेतिर गइयो है। यो रोग चाहिँ होइन रहेछ, यो अन्डा फुटेर चाहिँ टाँसिएको रहेछ। यो कतै खोरदेखि अथवा केहीदेखि अब उड्दा झर्दाखेरि ठोकिएर यसको अन्डा फुटेको रहेछ भन्ने। अब यो उँभो, अब यसलाई चाहिँ यो चाहिँ सुँगुरलाई उसिनेर दिने उसमा गइयो है। यो टाउको नि सिँगै होस्, सुँगुरलाई उसिनेर दिने, रोग चाहिँ होइन रहेछ, त्यो पछारिएर अन्डा चाहिँ फुटेको रहेछ। ठिकै छ, अब यो सुँगुरलाई उसिनेर दिने यो सबै। अब मान्छेले चाहिँ खाने कुरो भएन यो। गनाएको छ, यत्तिकै दिने सुँगुरलाई उसिनेर। म त के हो के हो भयो क्या सुरुमा त, यो त म त अचम्मै लाग्यो के हो, प्लास्टिक खाएर नि होइन, अहिले चाहिँ पत्ता लाग्यो। ल सुँगुरलाई उसिनिदिने यो अब। ल हौ त बिरालो पनि साह्रै कराइस। ल ऊ लु खा, ल फिलाकै मासु खा त बिरालो एउटा। ल खा बिरालो, म्याउ कि म्याउ करा करा गर्छ। अब यो चाहिँ उसिनेर सुँगुरलाई। ल यो अहिले उसिनिदिने।
अब के गर्ने। उफ साथीहरू, अब कुखुरा त्यस्तो परेछ, अब सुँगुरको मासु लिनु जानु पर्यो। ल फाइनली म मासु दोकानमा आइपुगेँ है साथीहरू, सुँगुरको मासु लानु पर्यो भनेर। मर्निङ है मर्निङ। उफ हेलो भाइ, मर्निङ। के छ, सुँगुरको मासु छ? सुँगुरको मासु
अलिअलि छ त।
खै करङको दिनु, 300को दिनु, धेरै होइन 300को। ल त मजाको हेरेर दिनु।
भिडियो गरेर लगेर खानु भने तपाईँ
मेरो भ्लग हो। ल हुन्छ, लगाइदिनु न। रातो फिलै फिला करङको छैन?
कुलाको दिन्छु ल।
यहाँ कुला भन्छ, म त यहाँ कुला त खै कस्तो कस्तो यहाँ कुला भन्छ, अरू त यहाँ कुलाको भन्छ, म चाहिँ थाहै पाउँदिनँ।
हजुर, यो दामी
कुरकुरे हुन्छ, म फेरि कुरु कुरु गर्नु त्यति खासै हुन्छ।
कुरकुरे पनि हुन्छ।
ल मसिनै काटिदिनु ल। अनि भाइ के छ, एक्लै पालोमा?
एकदम एक्लै पालोमा दाजु, पालोमा
ल बहिनी के गर हजुर?
पालो।
ए मेरो यो भ्लग हो, भ्लग बनाएको। भाइ त गइसक्नुभयो। ल है म नि स्ट्यान्डमा आउनु खै त्यत्तिकै।
हामी त्यसै कमाउनु पऱ्यो नि।
पैसा त कमाइन्छ जस्तै छ, दिनभरि बस्यो।
अब खासै टेम्पो चलाएर त खानै पो खाइँदैन होला हौ दाइ। बिहानभरि टेम्पो लिएर आयो, तेल हाल्यो होइन, अनि खाना खान त बाँकी घरको पैसाले धन्न घरमा खाना चाहिँ दिँदैछ र बाँचिराखेको छ।
अनि चिया नास्ता खायो बाँकी।
कमाएर उतै खानु भनौँ भने त भोकले साफ पो हुन्छ। धन्न दाइ।
के गर्नु, जसरी भए नि तर जोड्ने रहेछ होइन, हुने रहेछ।
त्यो त जसरी पऱ्यो नि।
तपाईँ आज घरमै?
म सधैँ घरमै हो नि। पैसा पनि ठ्याक्कै होला, 300 गर्नु त यहाँ हतार हतार आएको भयो। ल ल लाग्यो है, ल है त लाग्यो है,
धन्यवाद।
ल दाजु ल ल।
ल है ल। कुखुराको खाने भनेको अब सुँगुरको खाने परियो।
चेन्ज गरेपछि टक्क यता लेभल एक बढी जान्छ, स्टिम लेभल त छैन हौ जिमको, त्यो वाक्क पो लागेर आउँछ। हौ त्यो चाहिँ बढ्नु पर्ने झन्।
यता चाहिँ फर्सीको मुन्टा केलाएर रेडी छ पकाउनुलाई। बिरालो पनि मासुको गन्ध पाएपछि त निकै म्याउ म्याउ गर्दै पछ्याउँछ, किचन छोड्दैन, यस्तो पो छ।
लोड गर्छ उसले पनि, एक्सन गर्छ अनि खेल्छ, ऊ गेम खेल्छ।
यता नातिले भाइ हल्लाउँदैछ, उसको भाइ।
हामी त खाइहाल्छौँ बाउको
ल अब यता खाना पस्किने सुरु भयो, अब खाना खाने हो साथीहरू।
छैन। हिजो
बुहारीले यता यता पखाल्दैछ, अब हामी खाना खाने हो।
ल है बाउ, अझै पानी लगाएको दाल धेरै।
बिरालो।
के भयो?
र साथीहरू, हामीले खाना पनि खाइसक्यौँ है, सबैजना बसेर। हाम्रो त त्यस्तै हो, जता पायो त्यहीँ बस्यो खायो, त्यसरी हामी खान्छौँ खाना चाहिँ होइन। र अब आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। ओके, बाई बाई साथीहरू।